आजसम्म मेरो नाति नभेट्नुको कारण चाहिँ के छ त? यस्तो रहस्यमय चाहिँ के छ त त्यहाँ? बाहिरको मान्छे कोही पनि गएको छैन त्यहाँ। त्यही एरियामा चाहिँ मेरो नाति हराउँदाखेरि नभेट्नु आजसम्म खुद खबर नपाउनु भनेको के छ त्यहाँ? ल, पत्रकार साथीहरू, भाइ बहिनीहरूलाई सबैलाई मेरो नमस्कार छ।
हजुरको नाम?
मेरो गोविन्द तामाङ हो।
गोविन्द। हजुर चाहिँ निर्भिकको छोरापट्टिको हजुरबा हुनुहुन्छ कि छोरीपट्टिको?
हजुर, म मेरो छोरा, जेठा छोराको चाहिँ बुहारी पतिको चाहिँ हो। यो कुरो चाहिँ निर्भिक तामाङको छोरा हो, के अरे निर्भिक तामाङको नाति।
निर्भिक नाति हजुरबा, हजुरबा तपाईँ होइन?
हजुर हजुर बा,
जस्तै निर्भिक तामाङ चाहिँ कुन छोराका हजुरबा हुनुहुन्छ?
जेठा हजुर,
हजुरको जेठा छोरा। हजुरको जेठा छोराको कति पहिलो सन्तान हुन् कि कुन सन्तान हुन्?
पहिला सन्तान हो।
निर्भिक तामाङै पहिलो सन्तान।
हजुर,
कहाँ कहाँ खोज्न जानुभयो हजुर चाहिँ?
इलाम त टोटली नै खोजियो है। त्यसबाहेक इटरी अब भनौँ, अब दमक भयो, बिर्तामोड भयो, तपाईँको काकडभित्ता भयो, सबैतिर हामीले खोजिसक्यौँ। इलाम त अब बारम्बार तपाईँको माथि जिल्ला कार्यालयदेखि लिएर तपाईँको सबै झापा एरियासम्म हामीले खोजिसकेको हौँ। तर पनि नभेट्दाखेरि साह्रो दुःख लागेको कारणले गर्दाखेरि चाहिँ आज बाध्यतावशले मैले बोल्नु पनि पर्यो, पर्छ पनि। अब किनभनेदेखि प्रमाण पुगेन भनेर चाहिँ तपाईँको त्यो छोरी मान्छेलाई छोडियो। कसरी चाहिँ छोडियो, कसरी चाहिँ प्रमाण पुगेन? जब उहाँले चाहिँ जबरजस्ती चाहिँ जस्तो हिसाब किताबले चाहिँ लगेको छ त्यो बच्चालाई, उसको आमाले नलैजा भन्दा भन्दा पनि तपाईँको लगेर गएको छ। लगेर गएर चाहिँ तपाईँको फर्काएर ल्याउँदाखेरि टुङ्गोमा आउनु किन पाएन त्यो बच्चा? के खाइदियो त्यो बच्चाले? त्यसको कसरी बेपत्ता हो त्यसको त्यो नि? त्यसमा मलाई साह्रो चित्त दुखेको छ।
कति दिन राख्यो त जुन अनुसन्धानको प्रक्रियामा राख्नुभयो होला, कति दिन राख्यो?
उहाँलाई चाहिँ तपाईँको एक महिना चाहिँ राख्यो भने त्यो कति दिन चाहिँ उहाँलाई अनुसन्धानमा लाँदै ल्याउँदै गऱ्यो। वास्तवमा अनुसन्धानकै बेलामा चाहिँ उहाँलाई लगेर चाहिँ थुन्नुपर्ने मान्छे बारम्बार आउने जाने आउने जाने गरेर चाहिँ तपाईँको यो चाहिँ धेरै कुरोमा चाहिँ तपाईँको मिस्टेक बनाइदियो त्यो कुरोमा।
होइन, ठिक छ।
अहिले बच्चा नभेट्नुको कारण पनि यही छ। यिनीहरू आउने, यहाँ गफ गर्ने, कुरा गर्ने, जाने, मिलाएर कुरो बनाउने, यो कुरा गर त्यो कुरा नगर भनेर चाहिँ तपाईँको आज निर्भिक तामाङ नभेट्नुको कारण, मुख्य कारण चाहिँ यो पनि छ।
होइन, पछिल्लो समय अस्ति भर्खरै डिएसपी कार्यालयमा जानुभयो, डिएसपी साहबसँग भेटेको कुरा तपाईँले हामीलाई जानकारी गराउनु भएको थियो। डिएसपी साहबले के भन्नुभयो?
देश हिसाबले चाहिँ के भन्नुहुन्छ र उहाँले चाहिँ के भन्नुहुन्छ र? हामीले चलाइरहेका छौँ, अब हामीले उहाँ इन्टरपोल पनि लगाइरहेका छौँ, अब यता पनि त्यता पनि सबैतिर खोजिरहेका छौँ, तपाईँले देख्नु भएको छैन र भन्ने मैले चाहिँ देखेँ भन्नु त पऱ्यो नि, परेन र? पऱ्यो नि, मैले बोल्नु त पऱ्यो नि। आजसम्म मेरो नाति नभेट्नुको कारण चाहिँ के छ त? यस्तो रहस्यमय चाहिँ के छ त त्यहाँ? बाहिरको मान्छे कोही पनि गएको छैन त्यहाँ। त्यही एरियामा चाहिँ मेरो नाति हराउँदाखेरि नभेट्नु आजसम्म खुद खबर नपाउनु भनेको के छ त्यहाँ? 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 के यसरी चाहिँ बच्चा हराइयो? कसरी बच्चा हरायो त्यो आइमेले? विशेष सिधा भनिदिन्छु म, यति मलाई चोट पारेर त्यसले उसैले चाहिँ निम्तो गरेर जाने। हामीहरू 5 जना गएको, हामी मध्येमा अहिले 4 जना फर्केर आउनु पर्यो। हामीहरू एकजना मान्छे चाहिँ कहाँ गयो त? कसरी हरायो त त्यो बच्चा?
तपाईँ पनि जानुभएको थियो?
म पनि गएको थिएँ। मेरो बुहारीले नलैजा नलैजा भन्दा भन्दै पनि मिठाई खुवाएर त ल्याउँछु नि, के मिठाई खुवाउनु मैले पाउँदिनँ र भनेर त्यस्तो जबरजस्ती 3 किलोमिटर 4 किलोमिटर जाँदाखेरि एउटा बाटो लाउने, आउँदै एउटा बाटो ल्याउने, सब पछि भन्ने त्यो बाटो चाहिँ सर्टकट थियो, पछाडि आउँदाखेरि त्यो बाटो ल्यायो भन्थ्यो। जाँदाखेरि त किन सर्टकट भएन त्यो बाटो? जाँदाखेरि चाहिँ किन सर्टकट भएन? पहिला जाँदा चाहिँ एउटा बाटो लाने, ल्याउँदा चाहिँ तपाईँको त्यो जालीको बाटो ल्याउनुको कारण के छ त्यहाँ? त्यो एउटा बोजूसँग पनि बोलेको छ, उसको भाउजू भन्नेसँग पनि। त्यहाँ आएर चोकमा आएर चाहिँ यताबाट चाहिँ म जाने, यताबाट नानीहरू गइसक्यो भन्ने, अनि तपाईँको चाहिँ नानी चाहिँ लापत्ता बनाउने, घरमा गएर रक्सी र जाँड खाएर बस्ने, नानीको खुद खबर नगर्ने। मिडियाको साथीहरूले खोज्दाखेरि ए त्यो नानीलाई किन नखोजेको निर्भिक तामाङलाई भन्दाखेरि तपाईँको वाचै नगर्ने त्यो लाने हामीले किन गरेन त त्यो कुरा, किन आएन त त्यो कुरा? हामीले बोलेको चाहिँ यतिकै बिलाएर जाने हो त?
ठिक,
यो देशमा हामीलाई चाहिँ न्याय छैन र के छैन यहाँ हामीलाई? हामीले बोल्ने अधिकार पनि छैन, के छैन यहाँ हामीलाई?
यो आक्रोश देख्नु भएको छ नि तपाईँहरूले, यो आक्रोश देख्नु भएको छ। यो आक्रोश भनेको उहाँको मनमा कति पीडा परेका होला। एउटा सँगै गएको नाति, विवाहमा सँगै 5जना गएको नाति, एउटा घरको परिवार 4जना फर्किनु पर्ने, 4जना फर्किसकेपछि पनि खोजी कार्यमा न सास छन् न लास छन्, आफ्नो आफन्तमा कतै छैनन्। यति बेला पीडा छ त यो पीडा यी परिवारलाई छ, निर्भिक तामाङको परिवारलाई छ। आज यो क्यामेराको चाहिँ अगाडिको सिसा फुट्ने गरी कराएको छ नि उहाँ पीडाको आवाज, यो आवाज तपाईँको कान फुट्ने गरी तपाईँहरूमाझ पुग्नुपर्छ। त्यही भनेर यो भिडियो बनाएको हामीले, त्यही भनेर भिडियोमा बनाएको हामीले। स्थानीय सरकार, जनप्रतिनिधि को को हुनुहुन्छ सम्बन्धित निकायमा, यी सम्बन्धित निकायका सबै व्यक्तिले सुनिनुपर्छ। अथवा हराइयो, कसरी हराइयो, किन हराइयो, आउनु पर्यो नि कुरा। यी परिवार, आज यी परिवार कति पीडामा छ संसारमा, यति बेला साँच्चीकै पीडा छ त यी परिवारलाई छ। तपाईँ महसुस गर्नुहोस्, तपाईँको घरको परिवार, तपाईँहरूको घरको परिवारमा कुनै पनि एउटा सदस्य हरायो, सँगै गएको सदस्य फर्केर आएन, न प्रहरीले उसको लास भेट्यो, न यति बेला जीवित छ अथवा उहाँ मृतक छ, केही भेटेन भने तपाईँहरू खोजीनीति नगर्ने। आज 4 महिना भयो, यही ध्यान आकर्षण गराउनको लागि आज निर्भिक तामाङको हजुरबा यो आक्रोश पोख्दै हुनुहुन्छ। उहाँको मनमा कति पीडा होला, आमा बुवालाई कति पीडा होला, जेठा छोराको एउटै मात्र सन्तान हराएको छ। जस्तै तपाईँहरू सँगै जानुभएको थियो, अब हामीले आरोप लाउन खोजेको होइन, ती मान्छेलाई पक्रिनुपर्छ, ती मान्छेलाई नै हो भनेर भनेको होइन है।
हजुर
यो कुरा ध्यान दिनु होला। भोलि हामीले बोलेका कुरा, हामीले बनाएका भिडियोको यो भिडियो सामग्री भोलि अनुसन्धानको प्रक्रियामा सहज होस् भनेर हामीले बनाएको, कसैलाई दोष हालेको छैनौँ, तर अनुसन्धान गर्नु पर्यो, गरिनु पर्यो भन्ने कुरा हो कि होइन दाइ?
हजुर, त्यो कुरो सही कुरो गर्नुभयो तपाईँले। अब यसरी नै बच्चाहरू हराउँदै जाने हो भनेदेखि हामीले कहाँ चाहिँ खोज्ने, कसलाई चाहिँ भन्ने हामीले? मैले
कतिचोटि इलाम कति चोटि जानुभयो दाइ?
इलाम त तपाईँको म 4 चोटि भन्दा बढी गएँ हजुर।
जस्तो निर्भिक हराएको ठाउँमा निर्भिक तपाईँसँग गएको नाति हरायो
त्यो त त्यो दिनदेखिको खोजेको खोजेकै छौँ हामीहरू। जुन दिनदेखिको त्यो बच्चा हरायो निर्भिक तामाङ, त्यो दिनदेखिको तपाईँको सारा छपछप्ती खोज्दाखेरि पनि हामीले भेट्नु नसकेको अवस्था। कुन तरिकाले त्यस्तो बच्चा हरायो त? कसरी हरायो त त्यसरी? त्यो गाउँमा कसरी हरायो, कसरी हरायो त्यो गाउँमा? कसले खोजिदिने त त्यो बच्चालाई? अब कुन चाहिँ गाउँले दिने, कुन सहरले खोजिदिने? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज यही मिडियाको मार्फतबाट म पहिला सुरु त तपाईँ चितवनबाट म कुरा गर्नु चाहन्छु यसमा, किनभने हजुर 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 उहाँबाट नै म अलिकति सुरु गर्छु।
भनेपछि रवि लामिछाने गृहमन्त्री, माननीय गृहमन्त्री
अब बिग्रियो भनेदेखि पनि क्षमा गरिदिनु होला तपाईँहरूले। अब उहाँ रवि लामिछाने सर, उहाँ पहिला तपाईँको पत्रकार हुँदाखेरि झन्डै झन्डै हराएको, झन्डै झन्डै हराएको। चितवनवासी, चितवनको आमा बाउ दिदी बहिनी भाइ बहिनी टाकटुक लागेर तपाईँको पोखरा समेत लागेर, इटहरीसम्म लागेर, दलानसम्म लागेर, सारा देश लागेर तपाईँ उहाँलाई चाहिँ खोजेर निकाल्यो। आज एउटा बच्चा हराउँदाखेरि गृहमन्त्री दुईचोटि त्यहीँ तपाईँ चितवन जिल्लाबाट भयो। त्यो बच्चाको लागि उहाँले खोज्नुपर्छ पर्दैन? उहाँको छोरा त छैन भने भन्नुहोस्, यति त्यो बच्चा उहाँले निकाल्नुपर्छ पर्दैन? उहाँको छोराछोरी छैन, उहाँको छोराछोरी छ भनेदेखि आफ्नो छोराछोरी जस्तो सम्झिनुपर्छ पर्दैन? गृहमन्त्री भनेर के हो, के हो त्यो गृहमन्त्री भनेको? को हो, को हो त्यो मान्छे, को हो?
होइन, अस्ति भर्खरै पनि।
आज तपाईँको त्यो बच्चालाई चाहिँ तपाईँको निकाल्नु नसक्नुको कारण चाहिँ गृहमन्त्रीले नबोलेर हो त। गृहमन्त्रीले बोल्नुपर्छ भनेदेखि बोलिदिनुहोस् गृहमन्त्रीज्यू, तपाईँले बोल्दाखेरि पनि तपाईँको पनि छोराछोरी होला, एउटा तपाईँको भतिज सम्झेर तपाईँले निर्भिक तामाङको लागि चाहिँ बोलिदिनुहोस्। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको पनि अधिकारभित्र पर्ने कुरो हो। हरेक चिजमा तपाईँको बोली बिग्छ भने हामीलाई के बिग्छ? यो दुनियाँमा के बिग्यो? हामीले के बिग्यो? गृहमन्त्रीले बोल्नु पर्दैन। त्यत्रो चुनावमा गयो, के बोल्यो, के बोल्यो निर्भिक तामाङको लागि?
अर्को सम्बन्ध गयो, के बोल्यो के बोल्यो के बोल्यो के बोल्यो? बोलेन। यिनीहरू नबोल्नुको कारण के? आज 5-6 करोड मान्छेले हेरिसकेको विषयको कुरो हो यो। तपाईँको कहाँ त्रुटि भयो त? कहाँ अनुसन्धानमा कमी भयो त? कसरी चाहिँ तपाईँको अनुसन्धान पुरा भयो त भनेर चाहिँ थुनेको मान्छेलाई पनि छोड्ने। अहिलेसम्म तपाईँको त्यो हामीलाई थुनेको भएदेखि यति बेलासम्म निर्भिक तामाङ निक्लिसक्नु पर्ने हो। उहाँले चाहिँ तपाईँको कसरी उहाँलाई छोड्यो? अहिले तपाईँको उहाँले छोड्दाखेरि घरमा बसेर ए म त ढलौटीमा निक्लिएको भन्दै उहाँ आवाज निकाल्दै मोटाएर तपाईँको बसिराख्नु भएको छ। त्यो बच्चा हराएको बेलामा चाहिँ कस्तो थियो, अहिले त्यो अहिले कस्तो छ? तपाईँहरूले सारा देशको नेपालीले बुझ्नुपर्ने हुन्छ, दिदीबहिनीले बुझ्नुपर्ने हुन्छ, दाजुभाइले बुझ्नुपर्ने हुन्छ, बाबुआमाले बुझ्नुपर्ने हुन्छ। सारा दिदीबहिनीहरू रुइरहेछ अहिले। यो अवस्थामा निर्भिक तामाङ हरायो, किन यसरी हरायो? केमा कमी भयो? किन पुलिस प्रशासनले चाहिँ अझैसम्म भेट्नु सकेन भनेर आवाज उठाइरहेको बेलामा आजसम्म नभेट्नुको कारण के छ त? के छ? त्यसले के बिगार गर्यो? 6 वर्षको बच्चाले के बिगार गर्यो? त्यसको सजाय दिनुपर्छ भने म दिन्छु, तर त्यसलाई निकाल्नु पर्यो, निकाल्नुपर्छ गृहमन्त्रीज्यूले। जसरी हुन्छ त्यो निर्भिक तामाङ 6 वर्षको बालकले के अन्याय गर्यो होला?
हस् हस् दाइ, हस्
धरानबाट गएको मान्छे तपाईँको इलाम जाँदैमा त्यो बच्चा हराउनु भनेको के इलाम जानु नहुने थियो त? हामीहरू बिहामा हामी जाँदाखेरि त्यस्तो घटनाहरू घट्यो, के पहिला यिनीहरूको योजना थियो त? हामीहरू धरानबाट चाहिँ इलाम जानु नहुने थियो त? त्यस्तो कारण के थियो त? त्यो विषय के छ त? या के के खाने कुरोहरू बनाएको थियो, के के खाएन, कसरी खुवायो, त्यो निर्भिक तामाङले के के खान्थ्यो त्यो तपाईँहरूलाई थाहा होला।
हस्।
अब चितवनबाट चाहिँ तपाईँको उहाँले दुई दुईचोटि अहिले गृहमन्त्री जितिसक्नु भएको छ। अब उहाँलाई त्यो बेला परेको चोट यो निर्भिकलाई भन्दा बढी चोट उहाँ हाम्रो गृहमन्त्रीज्यूलाई परेको थियो होला। सारा जनता लागेर उहाँलाई खोजिदिनु भयो। अब त्यहाँदेखिको लिएर तपाईँको चितवनदेखिको लिएर पोखराले, इटरीले, धरानले, काठमाडौँले, दमकले इत्यादि सारा यो तपाईँ नेपाल अधिराज्यले खोजेर उहाँलाई निकाल्यो र अहिले दुई दुईचोटि चाहिँ गृहमन्त्री हुनु पाउनुभयो। अहिले यतो निर्भिक तामाङको लागि चाहिँ उहाँ किन चुप लगाएर बस्नुहुन्छ? उहाँको पनि दुईवटा नानी छ, आफ्नो नानी जस्तो सम्झिनुपर्छ कि पर्दैन उहाँले। यति भन्दैमा मलाई तपाईँको मलाई कारवाही हुन्छ भने आउनुहोस्, पक्रेर लानुहोस्, थुन्नुहोस्, कति वर्ष थुन्नुहुन्छ त्यति वर्ष सजाय म काट्नु तयार छु। किन तपाईँ हराउँदाखेरि कस्तो लागि पर्यो चितवनले, त्यो गुण बिर्सिनु भयो, त्यो गुण बिर्सिनु भयो। मेरो अहिले नाति हराउँदाखेरि एक शब्द नबोल्नु भनेको के हो? यो के हो? यसमा के राज छ? गृहमन्त्रीले बोल्नुपर्छ, गृहमन्त्रीले जवाब मलाई दिनुपर्छ। त्यसो भन्दै हजुरहरू जति पनि आउनु भएको छ त्यसको लागि चाहिँ हजुर क्षमा म चाहन्छु, किनभने अलिकति बोल्दै जाँदाखेरि मेरो मन दुखेर चाहिँ हजुर अलिकति बढी बोले होला। त्यस कारणले गर्दाखेरि सबैलाई मैले बोलेको कतै त्रुटि भयो भने त्यसमा क्षमा माग्दै हजुरहरूसँग म बिदा माग्न चाहन्छु हजुर।